सन् 1801मा बेलायतका रिचर्ड त्रिभेथिकले बाफबाट चल्ने रेलको पहिलो इन्जिन बनाई स्वचालित रेल सञ्चालनमा ल्याएपछि विश्वमा आधुनिक रेलको सुरुवात भएको मानिन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चन्द्र शमशेरको पालामा तराईका काठ इस्ट इन्डिया कम्पनीलाई बेच्ने उद्देश्यले भारतको रक्सोलदेखि नेपालको अमलेखगञ्जसम्म विक्रम सम्वत 1984मा स्थापना गरेको रेलमार्गलाई नेपालको पहिलो रेलमार्गको रूपमा लिने गरिन्छ। तर यो रेलमार्ग बन्नुभन्दा अघि नै नेपालमा अर्को रेल सेवा पनि सञ्चालनमा ल्याइसकिएको थियो। तसर्थ हामी आज नेपालको समग्र रेल इतिहासमाथि नै प्रश्न उठाउनेवाला छौँ। तपाईलाई अचम्म लाग्न सक्छ, काठमाडौँ उपत्यकामा पनि विगतमा रेल सेवा सञ्चालनमा थियो। तर अचम्म नमान्नुहोस्, किनभने यो कुरा एकदमै सत्य हो। आजको भिडियोमा हामी नेपालको रेल विकासको इतिहास, सञ्चालनमा आएर हाल बन्द अवस्थामा रहेका रेलमार्गहरू, निर्माण हुँदै गरेका र भविष्यमा निर्माण गर्न लागि सबै रेलमार्गको बारेमा विस्तृतमा जानकारी लिनेछौँ। लामो अध्ययन र अनुसन्धान पश्चात यो भिडियो तयार गरिएको हुनाले तपाईहरूका लागि यो अति नै महत्त्वपूर्ण साबित हुन सक्छ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिन नभुल्नुहोला। अब हामी भिडियोको सुरुवात गर्दैछौँ नेपालमा स्थापना भएका सबैभन्दा पुराना रेलवेको जानकारीबाट र यसै क्रममा सबभन्दा पहिले हामी चर्चा गर्छौँ निशानगढ ताराताल रेलवेको। निशानगढ ताराताल रेलवे नेपालको पहिलो रेलवे थियो। यो भारतको बहराइच जिल्लाको निशानगढदेखि नेपालको बर्दिया जिल्लाको तारातालसम्म फैलिएको थियो। यसको स्थापना विक्रम सम्वत 1962मा इस्ट इन्डिया कम्पनीले चन्द्र शमशेरको पालामा निर्माण गरेको थियो। यसको लम्बाइ 25 किलोमिटर रहेको थियो। यो रेलवे बर्दिया जिल्लाको जङ्गलमा पाइने सखुवाका काठ रेलको स्लिपर र ट्र्याक निर्माण गर्नको लागि भारत लैजानका लागि निर्माण गरिएको थियो। तर यो रेलमार्गले यात्रु भने नओसार्ने हुँदा अमलेखगञ्ज रक्सोल रेलमार्गलाई नेपालको पहिलो रेलवे भनिएको हुन सक्छ। पछि काठको ढुवानी सकिएपछि यो रेल सेवा पनि बन्द भएको थियो। अब पालो अमलेखगञ्ज रक्सोल रेलवेको। अमलेखगञ्ज रक्सोल रेलवे भारतको रक्सोलबाट सुरु भई हालको बारा जिल्ला स्थित अमलेखगञ्जसम्म पुग्ने गर्दथ्यो। यो रेलमार्ग स्थापनाको हिसाबले दोस्रो रेलमार्ग भए पनि यात्रु बोक्ने हिसाबले नेपालको पहिलो रेलमार्ग हो। यस रेलमार्गको लम्बाइ 47 किमी रहेको थियो। त्यतिबेला नेपालका प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। यो रेलवे स्थापना गर्ने सन्दर्भमा उनको अहम भूमिका रहेको थियो। भारतमा त्यतिबेला अङ्ग्रेजहरूको शासन थियो। नेपालको अधिकांश तराई जङ्गलले ढाकेको हुँदा चन्द्र शमशेर ती तराईका रुखहरू काटी ब्रिटिस इन्डियालाई बेच्न चाहन्थे भने ब्रिटिसहरूलाई पनि काठ र जडीबुटीको एकदमै आवश्यकता थियो। यसरी दुवै पक्षको स्वार्थ मिलेपछि काठ ढुवानी गर्न दुवै पक्षबीच रेलवे सेवा सञ्चालन गर्ने सहमति भयो। उक्त सहमतिलाई मूर्त रूप दिन प्रधानमन्त्री चन्द्र शमशेरले भारतीय वन सेवाका जेबी कोलियरलाई नेपालको वन विभागको व्यवस्थापन गर्ने जिम्मेवारी दिए। तिनै जेबी कोलियरले रेलवे स्थापना गर्नको लागि रेलमार्गको सर्वेक्षण गराए। सर्वेक्षणपछि सन् 1926 को मार्चबाट निर्माण कार्य सुरु भयो र नभन्दै निर्माण कार्य सुरु भएको एक वर्ष पनि नबित्दै सन् 1927 अर्थात् विक्रम सम्वत 1984मा यो रेलवे सेवा सञ्चालनमा आयो र काठको व्यापार पनि सुरु भयो। यो रेलवेको ट्र्याक न्यारो गेज मोडेलमा बनाइएको थियो। स्मरण रहोस्, गेज भनेको रेल गुड्ने ट्र्याक बीचको दूरी हो, जसमा दुई ट्र्याक बीचको दूरी 2 फिट 6 इन्च भएमा न्यारो गेज भनिन्छ, 4 फिट 8.5 इन्च भएमा स्ट्यान्डर्ड गेज भनिन्छ र 5 फिट 6 इन्च भए त्यसलाई ब्रोड गेज भन्ने गरिन्छ। यस रेलवेमा बेलायती कम्पनी बियर पिकक एन्ड कम्पनीले निर्माण गरेका 7वटा स्टिम लोकोमोटिभ अर्थात् कोइलाबाट चल्ने इन्जिन, 12वटा कोच अर्थात् यात्रु सवार गर्ने डिब्बा तथा 82वटा बोगी अर्थात् माल सामान बोक्ने डिब्बाहरू थिए। त्यति बेला यो रेलमार्ग अप्रत्यक्ष रूपमा काठमाडौँलाई भारतसँग जोड्ने एकमात्र माध्यम बनेको थियो। काठमाडौँबाट यात्राहरू पहाडी पहाडको बाटो हिँडेर चुरेको फेरीमा पुग्थे, जहाँबाट उनीहरू लरी चढेर अमलेखगञ्जसम्म आएर रेल चढेर भारत जाने गर्दथे। पछि गाडी बाटो र रोपवे बनेपछि काठमाडौँको मातातीर्थदेखि भीमफेदी हेटौँडासम्म रोपवे, भीमफेदीदेखि अमलेखगञ्जसम्म गाडी बाटो र अमलेखगञ्जदेखि रक्सोलसम्म रेलमार्ग प्रयोग गरी सामान ढुवानी र आवाजावत गर्न झन सहज बनेको थियो। पछि तराईका रुख सकिँदै गएपछि यसले केवल अन्य सामान र यात्रु प्रसार गर्न थाल्यो। यो रेलवे बनेपछि वीरगञ्ज र आसपासका क्षेत्रमा आर्थिक गतिविधिहरू बढ्न थालेका थिए भने युवाहरू यही रुट प्रयोग गरी रोजगारीका लागि भारतका विभिन्न सहरमा जाने गर्दथे। त्यसै क्रममा विक्रम सम्वत 2010 सालको मङ्सिरमा बडा महारानी कान्ति राज्यलक्ष्मी देवी शाहका हातबाट काठमाडौँ तराई जोड्ने त्रिभुवन राजमार्गको उद्घाटन भयो र यस राजमार्गबाट नेपाल ट्रान्सपोर्टेसन सर्भिसले विक्रम सम्वत 2016 सालदेखि काठमाडौँ अमलेखगञ्ज बस सेवा सुरु गर्यो। अब मानिसहरू रेलभन्दा पनि बस चढेर सजिलैसँग काठमाडौँदेखि तराई पुग्न सक्ने भए। बस सेवाको सहज उपलब्धता, यो रेलको लिमिटेड एक्सेस, समयमा मेन्टेनेन्सको कमी तथा व्यवस्थापनमा देखिएको कमजोरीका कारण यो रेल धाराशायी बन्न पुग्यो र अन्ततः खर्चसम्म धान्न नसक्ने अवस्थामा पुगेपछि विक्रम सम्वत 2022 सालमा बन्द हुन पुग्यो। धेरै वर्षपछि अहिले आएर यो रेल मार्गलाई पुनर्निर्माण गर्ने र अमलेखगञ्जसम्म मात्र नभई काठमाडौँसम्म पुर्याउने कुरा चलेको छ र प्रक्रिया समेत अघि बढिसकेको छ। विक्रम सम्वत 2072 सालको भारतको नाकाबन्दी पश्चात नेपालले चीनको रेल काठमाडौँ ल्याउने तयारी गरेपछि झस्किएको भारतले काठमाडौँ रक्सोल रेलमार्ग बनाउने प्रस्ताव अघि सारेको थियो। यसलाई मूर्त रूप दिन विक्रम सम्वत 2074 साल चैत्र 24मा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा गएको बेला भारतीय समकक्षी मोदी र केपी ओलीबीच यो रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। त्यसपछि विक्रम सम्वत 2078 साल असोज 22मा भारतीय राजदूत र नेपालका प्रतिनिधिबीच समझदारी पत्र अथवा एमओयुमा हस्ताक्षर भएपछि यो आयोजनाले औपचारिकता प्राप्त गरेको थियो। त्यसपछि यस आयोजनाको प्रक्रिया अघि बढ्यो। हाल यो आयोजनाको प्रारम्भिक अध्ययन पुरा गरी अन्तिम डिपिआर तयार गरिँदैछ। डिपिआर बनिसकेपछि यो आयोजनाको निर्माण कार्य सुरु हुनेछ। यो आयोजना निर्माण गर्न करिब 5 वर्षको समय लाग्ने अनुमान गरिएको छ। यस आयोजनाको लागत मुआवजा बाहेक नै करिब 4 खर्ब लाग्ने अनुमान गरिएको छ। यस रेलमार्गको लम्बाइ प्रारम्भिक अध्ययनले 136 किलोमिटर हुने देखाएको भए पनि फाइनल लोकेसन सर्वेले 140.79 किमी हुने देखाएको छ। यस रेलमार्गमा 141 किलोमिटर सुरुङ हुनेछ भने बाँकी जमिनको सतहमा बन्नेछ। यसमा 12वटा स्टेसन रहनेछन्। यो रेलमार्ग नेपाल भारत सिमाना नजिकै रहेको रक्सोलबाट सुरु भई पर्साको वीरगञ्ज, बेलुवा, बाराको मनोहरवा, सपै बजार, निजगढ, मकवानपुरको धियाल, शिखरपुर, सिस्नेरी, काठमाडौँको सतीखेल हुँदै ललितपुरको खोकनासम्म पुग्नेछ। यो आयोजनाको अध्ययन, डिपिआर निर्माण र अन्य निर्माण कार्य भारतीय कोङ्कण कम्पनीले गरिरहेको छ। यो पूर्ण रूपमा विद्युतीय रेलवे हुनेछ जसको गति 120 किलोमिटर प्रति घण्टा रहनेछ। यो आयोजना पूर्ण रूपमा भारतको अनुदान सहयोगमा निर्माण हुँदैछ। यसको लिक ब्रोडगेज टेक्नोलोजीमा आधारित हुनेछ। यो रेलमार्गको निर्माण भएमा सरल मूल्यमा तथा छिटो आयात निर्यात गर्न सकिन्छ भने यसले प्रदूषण नियन्त्रण तथा औद्योगिक विकासमा पनि ठूलो टेवा पुर्याउने देखिन्छ। अब हामी चर्चा गर्दैछौँ नेपाल रेलवे अथवा जनकपुर जयनगर रेलवेको। जनकपुर जयनगर रेलवे महोत्तरी जिल्लाको बिजुलपुराबाट सुरु भई जनकपुर हुँदै भारतको जयनगरसम्म पुग्ने गर्दथ्यो। यो रेलमार्ग नेपालका 3 पुराना रेलमार्गमध्ये एक हो। यसको लम्बाइ 52 किमी रहेको थियो। यो रेलमार्गको स्थापना ब्रिटिस इन्डिया सरकारले विक्रम सम्वत 1994 को मङ्सिर 16 गते विवाह पञ्चमीका दिन महोत्तरीको जङ्गलबाट काठ ओसार्ने प्रयोजनले गरेको थियो। पछि जङ्गलका काठ सकिएपछि विक्रम सम्वत 2018 सालदेखि मालसामान तथा यात्रु ओसार्न यसलाई प्रयोग गर्न थालिएको थियो। रेल यातायातलाई थप व्यवस्थित गर्ने उद्देश्यले विक्रम सम्वत 2021 सालमा यसलाई नेपाल यातायात संस्थान अन्तर्गत राखी सञ्चालन गर्न थालियो। पछि 2025 सालमा यस रेलवेको नाम परिवर्तन गरी जनकपुर जयनगर रेलवे राखियो। विक्रम सम्वत 2061 सालमा रेलवे सेवालाई नेपाल रेलवे कम्पनीका रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेपछि यस रेलवेको नाम नेपाल रेलवे राखियो। सुरुमा कोइला र दाउराले अर्थात् स्टिम इन्जिनबाट चल्ने यो रेल पछि विक्रम सम्वत 2051 सालमा भारतले 18 डिब्बा सहितको 4वटा डिजेल इन्जिन प्रदान गरेपछि यसले आधुनिक रेल सेवा प्रदान गर्न थालेको थियो। यो रेलवेको लिक न्यारो गेज मोडेलमा बनाइएको थियो। जनकपुरको जानकी मन्दिरको दर्शन गर्न उल्लेख्य सङ्ख्यामा भारतीय तीर्थालुहरू आवतजावत गर्ने तथा तराईका युवाहरू रोजगारीका लागि भारत जाने गर्ने हुँदा यो रेल सेवा निकै फलदायी साबित भएको थियो।
तर पछि मर्मत सम्भार र उचित व्यवस्थापनको अभावका कारण यो रेल सेवा धराशायी बन्न पुग्यो। कहिलेकाहीँ त रेल आफै गुडेर दुर्घटना समेत हुने जोखिम बढ्न थालेको थियो। जयनगरदेखि जनकपुर हुँदै बिजलापुरसम्म पुग्ने यो रेल विक्रम सम्वत 2058 सालमा आएको बाढीले महोत्तरी जिल्लाको बिघी पुल बगाएपछि बिजुलपुरासँगको सम्बन्ध विच्छेद हुन गई जयनगर जनकपुरसम्म सीमित भएको थियो। यसमा पनि जयनगरदेखि जनकपुरसम्म दैनिक 3 सेवा सञ्चालन गर्दै आएको यो रेलवे अन्तिम समयमा आएर एउटा सेवामा सीमित भएको थियो। त्यसमा पनि नियमित सेवा प्रदान गरिएको थिएन। भारत सरकारको सहयोगमा यो रेलमार्ग पुनर्निर्माण गर्ने निर्णय सरकारले गरेपछि विक्रम सम्वत 2071 सालको माघमा यो रेलवे सेवा पूर्ण रूपमा बन्द गरिएको थियो। भारतीय सरकारको सहयोगमा यो रेलमार्गलाई पुनर्निर्माण गरिएको छ। पहिले जयनगरबाट जनकपुर हुँदै महोत्तरी जिल्लाको बिजुलपुरासम्म सञ्चालनमा रहेको यो रेलमार्गलाई विस्तार गरी पूर्व पश्चिम रेलमार्गलाई छुने महोत्तरी जिल्लामा पर्ने बर्दिवासम्म पुर्याउने लक्ष्य राखिएको छ। अब यो नयाँ रेलमार्गको कुल लम्बाइ 69 किलोमिटर रहनेछ। यसमा ब्रोड गेजको लिक निर्माण गरिने भएको छ। यस रेलमार्गलाई 35 किलोमिटर लामो जयनगर कुर्ता खण्ड, 17 किलोमिटर लामो कुर्ता भङ्गा खण्ड र 17 किलोमिटर लामो भङ्गा बर्दिवास खण्ड गरी 3 खण्डमा विभाजन गरी काम सुरु गरिएको थियो। हाल जयनगर कुर्ता खण्ड तथा कुर्ता भङ्गा खण्डको निर्माण कार्य सम्पन्न भई रेल सेवा सुरु भइसकेको छ भने भङ्गा अथवा बिजुलपुरादेखि बर्दिवास खण्डको काम भने अघि बढिरहेको छ। जयनगर कुर्ता अथवा जयनगर जनकपुर खण्डको रेल सेवाको उद्घाटन विक्रम सम्वत 2078 साल चैत्र 19 गते भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट संयुक्त रूपमा गरेका थिए र त्यसको भोलिपल्ट जयनगरदेखि कुर्तासम्म रेल सेवा सुरु भएको थियो, जसलाई हजारौंको भिडले हर्षोल्लासका साथ स्वागत गरेको थियो। त्यसपछि जनकपुर नजिकैको कुर्तादेखि बिजुलपुरा अथवा भङ्गासम्मको खण्डको पनि काम सकिएपछि विक्रम सम्वत 2080 साल असार 31 गतेदेखि जयनगरदेखि बिजुलपुरासम्म 52 किलोमिटरमा रेल सेवा सुचारू भएको छ। यहाँ रेल सञ्चालन गर्नको लागि नेपालले भारतबाट 84 करोड रुपियाँमा दुईवटा रेल किनेको थियो, जसमा एसी र जेनरल गरी 1300 यात्रु यात्रा गर्न सक्छन् र यो रेलको गति 100 किलोमिटर प्रति घण्टा रहने जनाइएको छ। भारतीय इरकन कम्पनीले निर्माण गरेको यो रेलमार्ग बिजुलपुरासम्म विस्तार गर्न करिब 6 वर्ष लागेको थियो। यो सेवा सुरु भएपछि यहाँका स्थानीयहरू एकदमै खुसी छन् भने जनकपुर क्षेत्रमा भारतीय पर्यटकको सङ्ख्या बढ्दो छ। आशा गरौँ निकट भविष्यमा यो रेल सेवा बर्दिवाससम्म विस्तार हुनेछ। अब हामी नेपालकै पुरानो रेलमार्ग मध्येको मातातीर्थ रेलवेको बारेमा चर्चा गर्न गइरहेका छौँ। मातातीर्थ रेलवे नेपालका पुराना रेलवे मध्ये एक हो। यो काठमाडौँको मातातीर्थदेखि लैनचौरसम्म सञ्चालनमा ल्याइएको थियो। यसको लम्बाइ 10 किलोमिटर रहेको थियो। यो रेल सेवा कसले र कहिले सञ्चालन गरे भन्ने कुरा खुल्न नसके पनि हेटौँडा काठमाडौँ रोपवे सेवा मार्फत ल्याइएका सामानहरू लैनचौरसम्म ढुवानी गर्नको लागि यो रेलमार्गको निर्माण गरिएको थियो। यो रेल डिजेल इन्जिनबाट चल्ने गर्दथ्यो। हेटौँडा काठमाडौँ रोपवे सेवा बन्द भएसँगै यो रेलमार्ग पनि बन्द हुन पुग्यो। अबको पालोमा हामी चर्चा गर्दैछौँ कोशी रेलवेको। कोशी रेलवे नेपालका पुराना रेलवे मध्ये एक हो। यो रेलमार्ग भारतको भीमनगरदेखि धरानको फुस्रेसम्म सञ्चालन हुने गरेको थियो। यसको लम्बाइ 47 किलोमिटर रहेको थियो। भारतको भीमनगरबाट छुट्ने रेलको लागि नेपालतर्फ कुसाहा, मधुबन, चक्रघटी, चतरा, बाङ्गे र घोपा क्याम्पमा रेलवे स्टेसनहरू बनाइएको थियो। विक्रम सम्वत 2011 वैशाख 12 मा सम्पन्न नेपाल भारत बीचको कोशी सम्झौता अनुसार भारतले नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको कोशी नदीको पुल निर्माण गर्नेवाला थियो। तसर्थ यो रेलवेको स्थापना यसै कोशी पुल अथवा कोशी ब्यारेज निर्माणका लागि ढुङ्गा तथा अन्य सामग्री ढुवानी गर्न स्थापना गरिएको थियो। यस रेलवेको प्रयोग गरी चतरा बराह क्षेत्रका ढुङ्गाहरू भारतको वीरपुर र बथनासम्म ओसार्ने गरिन्थ्यो। ढुङ्गा बोक्ने भएकोले यसलाई ढुङ्गे रेल पनि भन्ने गरिन्थ्यो। भारतले भने यसलाई कोशी प्रोजेक्ट रेलवे KPR भन्ने गर्दथ्यो। यो रेल सेवा न्यारो गेजको थियो। विक्रम सम्वत 2035-36 सालसम्म ढुङ्गा बोकिरहेको यो रेलवेको कोशीमा आएको बाढीले ट्र्याक बगाएपछि बन्द हुन पुगेको थियो। हिजो आज यस क्षेत्रका मानिसहरूले यो रेल पुनः सुरु गर्नुपर्छ भनेर आन्दोलन नै थालेका छन्। अब हामी चर्चा गर्दैछौँ काठमाडौँ केरुङ रेलवेको। काठमाडौँ केरुङ रेलमार्ग निर्माण गर्न लागि नेपालको एक महत्वाकांक्षी आयोजना हो। सन् 1973मा राजा वीरेन्द्र र रानी ऐश्वर्या चीन भ्रमण गर्न गएको बेला माओ सेतुङले चीनको चिङहाईबाट लासासम्म रेलमार्ग बन्दै गरेको र त्यहाँबाट केरुङ हुँदै काठमाडौँसम्म सो रेललाई विस्तार गर्न सकिने आशय व्यक्त गरेका थिए। सन् 2006मा चीनले चिङहाईको सिनिङदेखि लासासम्म रेल विस्तार गरी सञ्चालनमा ल्याइसकेको थियो। सन् 2006मै केपी शर्मा ओली नेपालका उपप्रधानमन्त्री भएका बेला उनलाई तिब्बतका चेयरम्यान छ्याङबा पोन्जुगले यो रेलवे लासादेखि सिगात्सेसम्म विस्तार हुने र यसलाई चाइना नेपाल बोर्डरसम्म पुर्याउने कुरा जानकारी दिएका थिए। सन् 2016 अथवा विक्रमसम्म 2072 सालमा प्रधानमन्त्री भएका केपी शर्मा ओली र चीन सरकारबीच काठमाडौँदेखि केरुङसम्मको उच्च गतिको रेल तथा ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा हस्ताक्षर भयो। सन् 2014मा चीनले लासा सिगात्से खण्ड पनि निर्माण सम्पन्न गर्यो। हाल चीन सिगात्सेदेखि चाइना नेपाल बोर्डर अन्तर्गतको केरुङसम्म रेल लाइन विस्तार गरिरहेको छ। चीनले उक्त रेल लाइन सन् 2025 सम्ममा सम्पन्न गर्ने जनाएको छ। यसै क्रममा नेपालतर्फको केरुङ काठमाडौँ खण्ड निर्माण गर्ने प्रक्रिया पनि अघि बढिसकेको छ। चिनिया पक्षले आफ्नै लगानीमा प्रारम्भिक अध्ययन पूरा गरिसकेको छ, जसका अनुसार यो रेलमार्ग निर्माणको हिसाबले विश्वकै चुनौतीपूर्ण रेलमार्ग मध्ये एक भएको तर पनि असम्भव भन्ने नरहेको कुरा चीन पक्षले जनाएको छ। यसको लम्बाइ लगभग 72.25 किमी हुनेछ। डिपिआर बनेपछि यसको लम्बाइ घटबढ भने हुन सक्छ। यो ब्रोड गेज मोडलमा निर्माण गर्न लागि रेल आयोजना हो। यसको अनुमानित लागत 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपैयाँ रहेको छ। भौगोलिक जटिलताका कारणले यस रेलमार्गको 98.5% भागमा सुरुङ र पुलहरू निर्माण गरिनेछ। यस रेलमार्गमा 4वटा स्टेसन रहनेछन् भने 7वटा सुरुङ निर्माण गरिनेछ। यस रेलमार्गको गति 120 किलोमिटर प्रति घण्टा रहनेछ। हाल यसको सम्भाव्यता अध्ययन भइरहेको छ। सम्भाव्यता अध्ययन सकिएपछि यस आयोजनाको डिपिआर बन्नेछ र निर्माण कार्य सुरु हुनेछ। यसको निर्माण कार्य पुरा गर्न 9 वर्षको समय लाग्ने अनुमान गरिएको छ। यस आयोजना निर्माण गर्न चीनले सहयोग गर्ने भनिए पनि चीनले अनुदानमा वा सहुलियतपूर्ण ऋण कुन मोडालिटीमा बनाउने भन्ने चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। नेपाल भने चीनलाई अनुदानमा बनाउन आग्रह गर्ने पक्षमा छ, किनभने नेपालले ऋण तिर्न सकेन भने चीनले श्रीलङ्काका बन्दरगाह नियन्त्रणमा लिए जस्तै हाम्रो यो रेल सेवा पनि नियन्त्रणमा लिन सक्छ भन्ने भय नेपाली पक्षलाई छ। यो आयोजना मार्फत चीन आफ्नो पहुँच नेपालको माध्यमबाट दक्षिण एसियामा विस्तार गर्न चाहन्छ। यो प्रोजेक्टको निर्माणपछि नेपालले अन्तर्राष्ट्रिय कनेक्टिभिटीका लागि भारतसँग भर पर्नुपर्ने छैन। यो आयोजनाका माध्यमबाट नेपालले चीनका महत्त्वपूर्ण बन्दरगाह प्रयोग गर्न सफल हुनेछ भने बीआरआई अन्तर्गतको रेलवे सञ्जाल प्रयोग गरी युरोपसम्म आफ्नो व्यापार र पहुँच विस्तार गर्न सक्छ। बीआरआई विश्वकै सबैभन्दा महँगो पूर्वाधार आयोजना हो। यो आयोजना मार्फत चीन ल्यान्ड रुट र सी रुटको प्रयोग गरी विश्वभरि आफ्नो कनेक्टिभिटी विस्तार गर्न चाहन्छ। बीआरआई अन्तर्गतको सी रुटले चीनलाई दक्षिण एसिया र अफ्रिका हुँदै युरोपसँग जोड्ने गर्दछ भने ल्यान्ड रुटले सेन्ट्रल एसिया र मिडल इस्ट हुँदै युरोपसँग जोड्ने गर्दछ। हाम्रो यो काठमाडौँ केरुङ रेलवेले नेपाललाई चाइनाको यो ल्यान्ड रुटसँग जोड्नेछ। विक्रम सम्वत 2072 सालको संविधानको घोषणा पश्चात भारतले नाकाबन्दी लगाएर नेपालमा इन्धन र औषधिको हाहाकार मचाएपछि नेपालले चीनतर्फको कनेक्टिभिटी विस्तार गर्ने सोच राखे अनुरूप यो आयोजना अघि बढाइएको हो। भारतको रक्सोलबाट आउने रेल ललितपुरको खोकनासम्म र चीनको केरुङबाट आउने रेल काठमाडौँको काभ्रेस्थलीसम्म आइपुग्ने कुरा गरिए पनि यी दुवैतर्फका रेललाई सुक्खा बन्दरगाहको रूपमा विस्तार गरिँदै रहेको चोभारसम्म कसरी पुर्याउने भन्ने विषयमा भने सरकारले खासै पहल गरेको देखिँदैन। यो रेलमार्गलाई काठमाडौँसम्म मात्र होइन, पछि यसलाई पोखरा हुँदै लुम्बिनीसम्म विस्तार गर्ने योजना पनि रहेको छ। आशा गरौँ काठमाडौँ केरुङ रेलमार्ग काठमाडौँसम्म मात्र नभई पोखरा हुँदै लुम्बिनीसम्म पनि चाँडै नै पुग्नेछ। अब कुरा गरौँ पूर्व पश्चिम विद्युतीय रेलमार्ग अथवा मेची महाकाली रेलमार्गको। पूर्वमा झापा जिल्लाको काँकडभिट्टाबाट सुरु भई पश्चिममा कञ्चनपुर जिल्लाको गड्डाचौकीसम्म फैलिएको पूर्व पश्चिम विद्युतीय रेलमार्गलाई मेची महाकाली रेलमार्ग पनि भन्ने गरिन्छ।
यसको निर्माण आर्थिक वर्ष 2066-67 मा सुरु भएको थियो। यो नेपालका राष्ट्रिय गौरवका आयोजनामध्ये एक हो। यसको लिक स्ट्यान्डर्ड गेजमा निर्माण गरिनेछ। यहाँ तीव्र गतिको बुलेट ट्रेन सञ्चालन गरिनेछ। यसको गति 200 किलोमिटर प्रति घण्टा रहनेछ। यस रेलमार्गको लम्बाइ 945 किलोमिटर रहनेछ। यस रेलमार्गको डिपिआर तयार भई निर्माण कार्य समेत सुरु गरिसकिएको छ। युनेस्कोले चितवन राष्ट्रिय निकुञ्जभित्रबाट यो रेलवे बनाउने कुरामा अब्जेक्सन जनाएपछि तथा बुटवल क्षेत्रमा पनि धेरै घरहरू प्रभावित हुने भएपछि यी दुवै ठाउँमा नयाँ डिपिआर बनाई नयाँ लोकेसनबाट काम अगाडि बढाइसकिएको छ। यो रेलमार्ग निर्माण गर्न रेलमार्गलाई 9 खण्डमा विभाजन गरिएको छ। काँकडभिट्टा इनरुवा खण्ड 126.763 किलोमिटर, इनरुवा बर्दिवास खण्ड 139.425 किलोमिटर, बर्दिवास सिमरा खण्ड 136.4 किलोमिटर, सिमरा तामसरिया खण्ड 127.09 किलोमिटर, तामसरिया बुटवल खण्ड 107.824 किलोमिटर, बुटवल लमही खण्ड 105.94 किलोमिटर, लमही कोहलपुर खण्ड 113.70 किलोमिटर, कोहलपुर सुखाड खण्ड 94.1 किलोमिटर र सुखाड गड्डाचौकी खण्ड 89.08 किलोमिटर। नेपालको आफ्नै लगानीमा निर्माण गर्न लागि यो रेलमार्ग बजेटकै अभावका कारण सुस्त गतिमा अघि बढिरहेको छ। सबैजसो खण्डहरूमा जग्गा रोक्का गर्ने काम सकिएको भए पनि मुआब्जा दिन आवश्यक बजेट नभएको कारण निर्माण कार्य ठप्प भएको अवस्था छ। यो आयोजनाका लागि 50 मिटर चौडाइ जमिन अधिग्रहण गरिएको छ र त्यसमा रेलको लिक बिछ्याउन 10 देखि 12 मिटर चौडाइको बाँध बनाउने भनिएको छ। यो देशकै सबैभन्दा लामो रेल परियोजना हो। हाल यो रेलमार्ग अन्तर्गतको बर्दिवास निजगढ खण्डमा भने निर्माणको लगभग 45% काम सम्पन्न भइसकेको छ। अन्य खण्डमा भने जग्गा अधिग्रहण र मुआब्जा वितरणमै समस्या भइरहेको छ। यो रेलमार्ग समयमै निर्माण गर्न सके ढुवानीमा लाग्ने खर्चको बचत, रोजगारीका अवसरको सिर्जना, प्रदूषण नियन्त्रण, व्यापार प्रवर्धन आदि जस्ता क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। अब पालो बथनाहा विराटनगर कटहरी रेलमार्गको। बथनाहा विराटनगर कटहरी रेलमार्ग क्रस बोर्डर रेल आयोजना मध्ये एक हो। यो आयोजनाको लम्बाइ 18.6 किलोमिटर रहनेछ। यसमा चारवटा स्टेसन रहनेछन्, जसमा बथनाहा, बुधनगर, भेडियारी र कटहरी पर्दछन्। यस आयोजनाको सुरुवात विक्रम सम्वत 2068 सालमा भएको थियो। विक्रम सम्वत 2073 सालमै निर्माण कार्य सक्ने लक्ष्य राखिएको भए पनि मुआब्जा विवादका कारण कटहरीमा स्टेसन बनाउन ढिलाइ भइरहेको छ। यो रेलमार्ग भारतीय सहयोगमा निर्माण भएको हो। विराटनगर कटहरी क्षेत्रमा मुआब्जा विवाद भए पनि विराटनगर बथनाहा खण्डमा भने निर्माण कार्य सम्पन्न भई कार्गो रेल सेवा सुरु भइसकेको छ। यस खण्डको रेलको उद्घाटन नेपालका प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदीले डिजिटल माध्यमबाट हरियो झण्डा देखाई विक्रम सम्वत 2080 साल जेठ 18 गते गरेका थिए। यात्रु सेवा भने हालसम्म सञ्चालनमा ल्याइएको छैन। यस रेलमार्गको निर्माणपछि 30 देखि 40% ढुवानी लागत घट्ने अनुमान औद्योगिक व्यवसायीहरूको रहेको छ। यो आयोजना सुनसरी मोरङ क्षेत्रको औद्योगिक तथा व्यापारिक क्षेत्रको विकासको मेरुदण्ड हुने देखिन्छ। यसलाई कटहरीसम्म विस्तार गर्न सके यो रेल सेवा निकै फलदायी साबित हुने देखिन्छ। अब पालो काठमाडौँ मेट्रो रेल परियोजनाको। काठमाडौँ उपत्यकामा 30 लाखभन्दा बढी मानिस बसोबास गर्दछन्। यहाँ करिब 20,000 सार्वजनिक तथा 11 लाख व्यक्तिगत सवारी साधनहरूको प्रयोग हुने गरेको छ। यसकारण सवारी व्यवस्था अस्तव्यस्त बन्न पुगेको छ। यो समस्यालाई समाधान गर्ने उद्देश्यले काठमाडौँमा मेट्रो रेल सञ्चालन गर्ने अवधारणा आजभन्दा करिब 12 वर्ष अगाडि सरकारले अघि सारेको थियो र विभिन्न तहमा अध्ययन पनि अघि बढाएको थियो। यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पनि सूचीकृत गरिसकिएको छ, तर पनि यो आयोजना अध्ययनमै सीमित भएको छ। लगानी बोर्डले तयार पारेको परियोजना अध्ययनका अनुसार काठमाडौँमा 5 लाइनको मेट्रो रेल सञ्चालन गर्न सकिन्छ, जसमा 3 लाइन जमिनमाथि र 2 लाइन जमिनमुनि प्रस्ताव गरिएको छ। यी रेल लाइनहरूमा 12.10 किलोमिटरको सातदोबाटो रत्नपार्क नारायण गोपाल चोक रेलवे लाइन जो चाहिँ जमिनमाथि हुनेछ, 11.5 किलोमिटरको Kirtipur Kalimati Baneshwar airport railway line यो पनि जमिनमाथि नै हुनेछ, 28.5 किमीको कोटेश्वर चाबेल कोटेश्वर रेलवे लाइन यो पनि जमिनमाथि नै हुनेछ, 11.70 किलोमिटरको स्वयम्भूनाथ दिल्ली बजार बौद्ध रेलवे लाइन जो चाहिँ जमिनमुनि हुनेछ, 13.80 किलोमिटरको धोबीघाट सिंहदरबार नक्साल गोङ्गबु रेलवे लाइन जुन चाहिँ जमिनमुनि हुनेछ। सरकारले यो परियोजनालाई प्राथमिकतामा राखेको भने पनि विभिन्न विवादका कारण यो परियोजनाको निर्माण कार्य अघि बढ्न सकेको छैन। राष्ट्रिय स्तरबाट निर्माणमा ढिलाइ भएपछि विक्रम सम्वत 2079 सालको स्थानीय निर्वाचनपछि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाका सबै नगरपालिकाहरू मिली यो रेल मार्ग निर्माण गर्न प्रस्ताव राखेका थिए। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जमिनमाथि रेल सञ्चालन गर्दा जात्रा सञ्चालन गर्न तथा पुरातात्विक महत्त्वका वस्तुहरू संरक्षणमा बाधा उत्पन्न हुने तर्क अघि सारी यो रेलमार्ग अन्डरग्राउन्ड नै बनाउन उपयुक्त हुने र धेरै बजेट लाग्ने हुँदा यो आयोजना स्थानीय सरकारले बनाउन नसक्ने तर्क अघि सारे। त्यति मात्र होइन, उनले यो परियोजनालाई महानगरको नीति तथा कार्यक्रममा समेत उल्लेख गरेनन्। त्यसपछि यो आयोजना अन्यलग्रस्त बन्न पुगेको छ। यो आयोजना काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि अत्यावश्यक भएकोले यसतर्फ सम्बन्धित सबैको ध्यान जान जरुरी देखिन्छ। अपालो तिलोत्तमा ट्राम विद्युतीय रेलवेको। तिलोत्तमा ट्राम विद्युतीय रेल रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाको रिङ रोडमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गर्न लागि रेल हो। ट्राम रेल विद्युतबाट चल्ने पर्यटकीय सिटी रेल हो, जसमा एउटा ट्राममा 5वटा डिब्बा रहने गर्दछन् र यसलाई स्ट्यान्डर्ड गेजको ट्र्याकमा सञ्चालन गर्ने गरिन्छ। यसलाई तिलोत्तमा नगरपालिकाले नगरपालिकाको गौरवको आयोजनाका रूपमा अघि सारेको छ। यसको लम्बाइ 50 किलोमिटर रहनेछ। यस रेलमार्गमा 17वटा स्टेसन रहनेछन्, जसमा 12वटा ट्रामले सेवा प्रदान गर्नेछन्। यस रेलवेले दैनिक 30,000 यात्रुलाई सेवा प्रदान गर्न सक्नेछ। लगभग 100 जना कर्मचारीले यसको सञ्चालन गर्नेछन्। यसमा लुम्बिनी सरकार र यस प्रदेशका पालिकाहरूको 51% र नागरिकको 49% लगानी रहनेछ। यसको निर्माणको ठेक्का सूर्यविनायक कन्स्ट्रक्सन कम्पनीले पाएको छ। करिब 8.5 अरब लगानीमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यस रेलमार्गको डिपिआर तयार गरी निर्माण कार्य सुरु गरिएको छ। यस रेलवेको शिलान्यास तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले विक्रम सम्वत 2079 साल पुस 8 गते गरेका थिए। अबको पालोमा क्रस बोर्डर रेलवेहरू। सन् 2010मा नेपाल भारत क्रस बोर्डर रेलवे सञ्चालन गर्न नेपाल र भारत बीच सम्झौता गरिएको थियो। यस परियोजना अन्तर्गत न्यू जलपाइगुडीदेखि काकडभिट्टासम्म, बथनादेखि विराटनगरसम्म, जनकपुरदेखि जयनगरसम्म, नौतनवादेखि भैरहवासम्म र रुपैडियादेखि नेपालगञ्जसम्म रहेका छन्। यी क्रस बोर्डर आयोजनामध्ये जनकपुर जयनगर र बथना विराटनगर रेलवे भने पार्सियली भए पनि सञ्चालनमा आइसकेका छन्। यी बाहेक बाँकी आयोजनाहरूको भारतले अध्ययन गरे पनि काम अगाडि बढेको देखिँदैन। यी आयोजना निर्माण गर्न नेपालले भारतलाई बारम्बार तागेता गर्दै आइरहेको छ। यी आयोजनाले तराईका प्रमुख सहरहरूलाई भारतीय सहरसँग जोड्ने तथा अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुर्याउने कुरा अपेक्षा गरिएको छ। हवस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। नदी, ताल, राजमार्ग, धार्मिक स्थल, हिमाल आदिका बारेमा पनि यस्तै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने ती विषयमा पनि मैले भिडियो बनाइसकेको छु। तपाईँ मेरो च्यानलभित्र गई हेर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुन आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।